Hanuman, I am coming. ल के भएछ हौ यहाँ त? हात मिलाउनु त 1 मिलियन।
तेरो त जम्मा 5 रुपियाँ मानि बित्दै।
ल साथीहरू, म चाहिँ हातमा हेलमेट बोकेर हिँड्दैछु, छाता ओढेर। अहिले हालचालको लागि मेरो स्कुटर चाहिँ छैन मसँग होइन। ए साँच्चै साथीहरू यार, गफै गफमा मैले त मेरो भ्लग स्टार्ट गर्नै बिर्सेछु नि त। अनि मेरो जिग्रीहरू के छ, नमस्ते होइन। This is me Sujan and welcome back to my another vlog. So जो जति हुनुहुन्छ प्लिज माया चाहिँ देखाउन नछोड्नु होला होइन, सपोर्ट गर्दै जानु होला। ल साथीहरू यार, थम्बनेलको लागि मैले यहाँ फोटो पनि खिचिसकेँ होइन। गर्मी पनि भयो, घाम पनि लागिरहेको के अरे यार, गर्मी भयो। त्यही भएर म अब चल्दैछु एकैचोटि घर। अब टक्क लाएर खिचिहालेँ, मेरो कामहरू भइहाल्यो होइन। अगाडिको भ्लगमा तपाईँहरूले देखिहाल्नुभयो होला मैले के गरेको थिएँ भनेर, के को लागि आएको थिएँ भनेर तपाईँहरूले अगाडिको देख्नुपर्छ त। हेर्नु भएको छैन अगाडि के भएको थियो भनेर प्लिज अगाडिको भिडियोमा गएर हेरिदिनु होला, थाहा पाइहाल्नुहुन्छ तपाईँले। ल साथीहरू, हाम्रो चाहिँ भाइसँग, हाम्रो एनसी भाइसँग भेट भइसक्यो। म कन्फ्युज भएर उहाँ पुगेँ, उता गएँ नि, फेरि त्यहाँ बहिनीहरू स्कुलबाट जाने एउटा भाइ बहिनी चाहिँ सोधेको, एउटाले उता भन्छ अनि एउटाले यता भन्छ। सो फाइनली हाम्रो भेट भइसक्यो। अब हामी एकैचोटि चोकमा गएर होइन त दाजुभाइ हामी चल्दिने हो। कहाँ जाने हो? रैला हान्न जाने हो। हामी कहाँ जाने अब? रैला हान्न जाने हो नि त। हामी दाजुभाइलाई कसैले भेट्दैन, फुल मस्ती रैला हुन्छ। रैला तर अर्काको घोडामा है, आफ्नो घोडा छैन। सो हाम्रो घोडा यहाँ छ। यहाँ अघि पानी परेको थियो, त्यही भएर यहाँ राखेको। ल यार, हामी चाहिँ हाम्रो सेटअप लिएर हिँडिसक्यो। आजको भ्लगिङ चाहिँ हाम्रो के हुन्छ भने हल्का मोटो भ्लगिङ, हल्का हाम्रो तात्ता तुत्ता चुसुक्क भएको हुन्छ। सो हामी जाने भनेको अब घाम परिरहेको होला फेरि, हामी जाने भनेको अब चतरा घुम्नलाई हो, बरबन बजार चतरा। सो कहाँ कहाँ पुगिन्छ तपाईँहरूलाई हेर्नको लागि चाहिँ यो भिडियो भन्नु होला। अगाडि भनिदियो भने तपाईँहरूले बिचबाट छोड्नुहुन्छ।
साथीहरू, हामी चाहिँ अब लाग्यो यहाँबाट सुजन दाईको घरबाट होइन। अनि सुजन दाईले चाहिँ मोटो भ्लग हान्दै हुन्छ, म चाहिँ पछाडि बसिरहेको छु होइन, भाउजूको स्कुटरमा हो। रमाइलो आज चलपल हान्दै आफ्नै ठाउँमा।
सो साथीहरू, welcome छ मेरो मोटो भ्लगमा। आफ्टर लङ टाइम मैले मोटो भ्लग गरिरहेको छु, तपाईँलाई थाहा छ होइन। किनभने घरमा छु म, कहीँ जान पाएको छुइनँ होइन घुम्नलाई। सो आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि हाम्रो सोल्टीको टाइम पास होटल, एकदम फेमस चटपटे पसल चतराको। सो त्यहाँ जान्छौँ। अनि धेरै भयो म यतातिर घुमेको पनि छुइनँ, त्यही भएर घुम्न लागेको आएको। अघि देखिहाल्नुभयो मसँग कौशल भाइ छ होइन, मेरो एकदम जिग्री भाइ हो। हामी जाँदैछौँ। अनि अब तपाईँहरूले देखिहाल्नुहुन्छ भिडियोमा कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ। यस्तै हो, रमाइलो यसरी नै गर्ने हो। अघिसम्म पानी परिरहेको थियो, अहिले चाहिँ पानी परेको छैन, त्यही भएर हामी चल्दिएको। सारारा बहिनी के गरेको यस्तो, यतैबाट जाउँ होला हौ। फाइनल्ली हामी आइपुग्यौँ बैरबन सिटी। ट्याट्याट आन्टीजी। सो यहाँबाट यता गयो भने चाहिँ धरान पुग्छ, यता गयो भने चाहिँ चतरा पुग्छ। सो हामी जाने हो चतरा बैरबन बजार। कसरी बैरबन नाम हो भन्ने कुरा चाहिँ आयो क्या यहाँ। मेबी पहिला बयरै बयरको रुख थियो ओर I don't know होइन, त्यही भएर फेमस यो बैरबन बजार हो। सो तपाईँहरू कहिलेकाहीँ आउनुभयो भने यहाँ साकेला पार्क चाहिँ यो हो होइन। यहाँ एकदम ड्याङ्कु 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 ड्याङ्क गर्दै नाच्ने ठाउँ हो। साकेला डान्स हुन्छ। गाइजहरू सुँगुर सुँगुर च्वाचे देख्नुभयो तपाईँहरूले, च्वाचे। ल के भएछ हौ यहाँ त, गाडी पो छिर्यो त यहाँनिर त।
यहाँ चाहिँ हामी आउँदै थियौँ कि, तर यहाँनिर गाडी यस्तो साइड लागेर है लडेछ होइन।
हाई भनिदेऊ नि त मेरो भ्लगमा,
यहाँ
सबैलाई सब्सक्राइब गरिदिनु भन न। हात मिलाउ नि त 1 मिलियन। ए तिमी पनि हात मिलाउ नि त, तिमी 2 मिलियन भन न। ए सो यताबाट गयो भने चाहिँ बरा क्षेत्र पुग्छ होइन साथीहरू, अनि हाइवे पनि भेट्छ। हामी चाहिँ यता जाने हो।
सुताइदिनु दाइ, सुताइदिनु।
अनि फेरि सुतेको सुते भयो भने त के हुन्छ त, सुताइदिउँ भरे पाराले। यो चौरीमा पहिला भाइ हामीले बल खेलेको नि, यो चौरीमा बल खेलेको क्या हामी।
तपाईँले?
अबि मेरो नाम कम आउँथ्यो यो चौरीमा। सो हामी चाहिँ फाइनली आइसक्यौँ।
हाम्रो Time Pass Hotel, the only one famous.
हामी टाइम पास आइसक्यौँ, सुजन दाई र म।
कहाँ अड्क्यो?
सुजन दाई निकाल्दै हुन्छ, आउँदै हुन्छ। बिजु दाई, अब बिजु दाईको टाइम पासमा दामी चटपटे हानेर हामी चाहिँ अनि कता जाने भनेर यहाँ कुरा हुन्छ। ल सुजन दाई,
नमस्ते।
ए ल ल हानिदिउँ न।
सो साथीहरू होइन, हामी फाइनली आइसक्यौँ हाम्रो चतराको फेमस चटपटे टाइम पास होटेलमा। ल साथीहरू, फाइनली हाम्रो चटपटे चाहिँ आइसक्यो, भाइरल प्लेसको भाइरल चटपटे। एज you can C, दामी छ, हेर्नुहोस् के के पाउँछ होइन, कस्तो छ।
चटपट च्वासै चटपट हाम्रो बिजु दाईको टाइम पासमा।
सो अब चटपटे यस्तै हो होइन, हामी खाइहाल्छौँ। दामी छ, दामी लाग्यो। आवाज पनि कुलुम कुलुम सुनिरहनु भएको तपाईँहरू। सो तपाईँहरू चतरा भिजिट गर्दै हुन्छ भने टाइम पास आउनु चाहिँ नबिर्सिनु होला। सोल्टीको मैले फुल्ली प्रमोसन हानिरहेको छु, सोल्टीले हामीलाई फ्रीमा दिनुहुन्छ होला। बेस्ट पार्ट अफ जोक हो त्यो होइन।
टाइम पासको यत्रो हामीले एडभर्टाइज हानिरहेको छौँ, यति त फ्रीमा जानु पऱ्यो नि त होइन, हक पनि लाग्छ नि त यति त चत्रेली भएपछि। यसो जिस्केको होइन।
सो साथीहरू, भाइ चाहिँ अहिले गयो मोटो ब्लगिङ गर्नको लागि होइन। अब उसले के के बोल्छ के के गर्छ सब क्लिप हाल्दैछु, उसले नथाहा भएको होइन।
साथीहरू म चाहिँ यस्तो होइन, जिन्दगीमा पहिलोचोटि हजुर जिन्दगीमा पहिलोचोटि मोटो भ्लग हान्दैछु होइन। मलाई केही थाहा छैन यसको बारेमा। यो चाहिँ सब क्रेडिट गोज टु हाम्रो सुजन दाई होइन। सुजन दाईले मलाई यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद दाईलाई। ल यसो एक राउन्ड हानेर आउनु पऱ्यो, भाउजूको स्कुटर हो होइन। होइन यो चाहिँ मेरै ठाउँ हो, यहाँ चाहिँ मलाई सबले चिन्छ पनि होइन। चलपल चाहिँ खत्रै हानिदिन्छु मेरो ठाउँमा हो, सक्दैन नि फेरि कसैले चतरामा त कुशललाई पट्टा हो नि फेरि। आमामा ल है मोटो भ्लग। यहाँ चाहिँ हाम्रो चतरा होइन, सब यो मैले खाइसकेको पहिल्यै, अनि यसो मोटो भ्लग हान्दै हिँड्दैछु होइन। यहाँ चाहिँ सबले मलाई चिन्छ क्या, तर अहिले चाहिँ कसैले चिन्दैन किनभने हेलमेट सेलमेट लगाएको छु होइन। अनि साधन पनि अर्कै हो, मेरो साधन पनि होइन, साइड लाइट पनि दिँदैन, के गर्नु यार, कुदाउनै आउँदैन हाम्रो चतरातिरको अटोहरूलाई। यो चतरा भन्दा नि यो बडा क्षेत्रको अटोहरू हो क्या, यिनीहरूलाई कुदाउनै आउँदैन नि त, ओख्रे हो नि त। बिल्ला चाहिँ हानेको होइन है, सबैजना हुँदैन, कोही कोही। यो चाहिँ बस स्ट्यान्ड हो चतराको होइन, चतराको बस स्ट्यान्ड। अनि यो चाहिँ मेरो जहिलेको हेयर कपाल काट्ने ठाउँ यही हो दाइको होइन। म कपाल काट्न चाहिँ त्यहीँ आउँछु क्या। म चाहिँ सानोतिनो भए पनि युट्युबरको भाइ होइन, तर हाम्रो दाइलाई मैले फुल सपोर्ट हानेको छु, सक्दो सपोर्ट हानेको छु, जति सक्छु त्यति सपोर्ट हानेको छु मैले अहिलेसम्म चाहिँ होइन। अनि म सपोर्ट हान्ने नै रहन्छु दाइलाई, अब जति सक्छु मेरो तर्फबाट होइन, त्यति चाहिँ सपोर्ट जहिले हुन्छ मेरो दाइलाई मेरो तर्फबाट चाहिँ। हाम्रो सुजन दाइको युट्युब च्यानल चाहिँ ग्रो होस् भन्ने चाहन्छु। अनि हाम्रो दाइलाई सबैले माया देखाइदिउँ जस्तो भए पनि। म चाहिँ यहाँसम्म किन आएको भने, म यहाँसम्म आउँदिनँ थिएँ कि, हल्का यसो सर्ट मात्र हान्न आएको थिएँ कि। यो चाहिँ हाम्रो 2 नम्बर वार्डको हस्पिटल अनि वडा कार्यालय। यहाँ चाहिँ यहाँको वडा कार्यालयको वडाध्यक्ष चाहिँ मेरो ड्याड हो, त्यही भएर चाहिँ म यहाँसम्म देखाउन आएको होइन। यही थियो मेरो छोटो मिठो चरित्र मिस्टर कुशलजीकोबाट होइन। मिठो भ्लग चाहिँ यही थियो होइन, यति भन्न चाहन्छु। अब चाहिँ हाम्रो भ्लग सुजन दाईको भएपछि अब त्यहाँ गएपछि म देखाउँछु सबै कुरा। अहिलेको लागि चाहिँ सेट्युन गाइज ल। भाइहरू रहेछ आमा भाइहरू, हाम्रो भाइहरू। के छ मेरो भाइ, के छ भाइ? नचुसु अँ आइरहेको छु है भ्लगमा ल। मेरो दिदीको भाइ हो। अनि हाम्रो भाइ के छ अनि अन्त सुजन दाईसँग ल आइ भनिदेऊ न त नि।
हाम्रो सुजन दाईको युट्युब च्यानललाई सब्सक्राइब हानिदिनु पऱ्यो भन्दा त।
सुजन दाईको युट्युब च्यानल
अँ, मेरो दाईको हो क्या युट्युब च्यानल। ल सबैजनाले सब्सक्राइब हानिदिनु भन न। अनि भन, कस्तो लजाएको।
चत्रेलीहरू।
ए ल ल भाइ, ल ल ल।
बाल हान्नु पऱ्यो।
आमामा, राम्री राम्री जम्मा वरिपरि जम्मा। जिस्काउनु चाहिँ छोड्नु हुँदैन है, जति जे भयो भने जिस्काउनु चाहिँ छोड्नु हुँदैन है। अब बिचरा के गर्नु, सुजन दाईको त अब बिहे भइसकेको छ होइन, दाईले जिस्काउनु पाउनुहुन्न, मेरो त बिहे भएको छैन नि त, मैले त जिस्काउनु पाउँछु नि त, सिङ्गल छु नि त हो, सिङ्गल। के छ अङ्कल? यसो भ्लग हान्दै हिँडेको। नमस्ते अङ्कल, के छ साथी? ऊ त्यहाँ चाहिँ मेरो साथी छ, साथीको ड्याड, ऊ त्यहाँ आन्टी हुन्छ। नमस्ते आन्टी। Don't mind guys है, यो चाहिँ मेरो किनभने अब लाइफमै फर्स्ट टाइम हो नि त यार, अहिलेसम्म भ्लग हानेको छुइनँ यार, मोटो भ्लग अहिलेसम्म जिन्दगीमा हानेको छुइनँ। अनि फर्स्ट हो यो लाइफको फर्स्ट, मेरो फर्स्ट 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 हो क्या। अहिलेसम्म मैले यस्तो न कहिले गरेको थिएँ न कहिले गरेको थिएँ होइन, त्यही भएर यो जिन्दगीको मेरो पहिलोचोटि हो। त्यही भएर दाइ चाहिँ वेटिङमै हुनुहुन्छ, दाइ वेटिङमै हुनुहुन्छ। अब यो चाहिँ मेरो अब लाइफको फर्स्ट टाइम हो नि त, त्यही भएर सुजन दाइ यस्तै थियो होइन मेरो मोटो भ्लग चाहिँ।
लाग्छ। तिम्रो यो पनि डेड भयो, सक्यो ब्याट्री। मजा आयो, मेरै हो ब्याट्री, मैले लिएर आएको वहीँदेखि। लाग्यौँ ल।
हाम्रो टाइम पासको मालिक।
सो साथीहरू, हामी चाहिँ अहिले आइसक्यौँ कहाँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो शिवजीलाई हेर्न आएको छौँ होइन। बम बम भोले, तर एन्टी लाइट पऱ्यो क्या, उताको लाइट यता परिरहेको छ, त्यही भएर देखिँदैन होइन मजाले। अब यहाँ दुई चारवटा पिक्चर हाल्छौँ हामी। बबाल यार, कति फिटको हो भाइ यो? कति फिटको हो? 108 हो। सो 108 फिटको अग्लो अरे क्या यो, नेपालको सबभन्दा अग्लो हो। शिवजीको मूर्ति हेर्नलाई अब साँगा पुगिरहनु परेन के, हामीलाई चतरामै पाउँछौँ त। यस्तो सुविधा छ हाम्रो चतरामा। साथीहरू आउनुहोस् होइन, जो जो शिव भक्तहरू हुनुहुन्छ। भाइले मेरो बिल्ला हान्दैछ।
एउटा ऱ्याप गाइन्छ भने आफूले बनाएको।
ए लगाइदेऊ भाइ, ल
ल आमा दामी झन्। ल ल जाओस् न।
कान खोल भाइ ऱ्याप सुन मेरो, भन्नु छैन केही पनि सबै सेरोफेरो, काम लाग्दैन न तेरो न मेरो, जहाँ जान पनि भयो अप्ठ्यारो। ऱ्याप सुन भाइ किन भन्न खोज्छस् मिलेन, चढ्न खोज्छस् मिलेन, तैँले भन्न खोजेको ऱ्याप केही मिलेन, अस्ति भर्खर ऱ्याप सुनाएको तँ चाहिँ ठिक्दैन, तेरो ऱ्याप त जम्मा 5 रुपियाँमा नि बिक्दैन, यो केटालाई ऱ्याप सुनाएको घरबाट निक्लेन, खान्छु म त दाल र भात खाँदिन रात, कस्तो लाग्यो मेरो बात, ठिक छ भने राम्रोसँग मिलाइदिएन दुवै हात, भिटेन लाउरे जस्तै गरी हिट भएमा रातारात, ऱ्याप सुनाएको घरिघरि गर्दिनँ मन परी, केही गल्ती भयो भन्छु सरी, काम गर्छु थरी थरी, काम गर्छु मरिमरि, आमाको नाम हिरा हो, बाउको नाम झिल्ली हो, घर पर इन्डियामा ठाउँको नाम दिल्ली हो, जति झगडा भए पनि हामीसँग मिल्दिएको, तँ साला नामर्द एक नम्बरको गिद्धे हो, जति ब्याटल खेले पनि म आफैले जित्दिएको, अस्ति भर लुका भिजा तँ चाहिँ शीतले हो, म चाहिँ सुपर हिट भएको ऱ्याप अनि गीतले हो, म चाहिँ सुपर हिट भएको ऱ्याप अनि गीतले हो।
ओइ ए ओ
सक्यो आफ्नै हो।
आफ्नै हो यो, आफै लेखेको आम्मा।
हजुर।
सो साथीहरू होइन, तपाईँहरूले मेरो भ्लग हेरेर भाइको यो चाहिँ हेर्नुभएको छ नि, बाल हानिदिनु, सेयर हानिदिनु, भाइलाई रातारात भिटेन जस्तो भाइरल बनाइदिनु। भाइको चाहिँ एकदम कला रहेछ होइन, कलालाई चाहिँ एकदम कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ है साथीहरू। हाँसी मजाक रमाइलो भनेको बेग्लै हो होइन, हामी रमाइलो गर्दै हिँडेको थियौँ, यहाँ आइपुग्यौँ। अनि आइपुगेपछि भाइलाई भेट्यो, जे होस् खुसी लाग्यो। ल भाइ तिमीलाई धन्यवाद अब है त, thank you. ल साथीहरू, हामीले यहाँ चाहिँ फोटोसोटो सब खिचिसक्यौँ। अब फोटो हेर्नको लागि इन्स्टाग्राम र फेसबुक भनौँ भने नेपाल सरकारले बन्द गरिदिइहाल्यो, हामीसँग केही छैन। अब फोटो हेर्नको लागि चाहिँ मेरो टिकटक एकाउन्टमा आउनु होला। सो टिकटक एकाउन्टमै हेर्नु तपाईँहरूले। सो लास्ट टाइम अब ड्रोन छैन, नत्र ड्रोन सट दामी आउँथ्यो होला होइन। अब ड्रोन इन फ्युचर किन्यो भने ड्रोन सट हालौँ ल। सो लास्ट टाइम तपाईँहरूलाई देखाउँछु, बबाल छ शिवजी होइन, शिवजी भगवान् बबाल हुनुहुन्छ। सो भाइ पनि यहाँ हानिरहेको छ। हामी अब यहाँबाट चल्दिने। अब कहाँ जाने हामी?
अब हामी यस्तो घुम्दै हिँड्दै जानुपर्छ, हनुमान पनि हेर्ने।
हनुमान हेर्न नजाने?
तर मलाई एकचोटि यो शिवजीको लुङ्गी मुनि हेर्न मन थियो। तर मलाई एकचोटि यो शिवजीको लुङ्गी मुनि हेर्न मन थियो।
हेर्न पाइनँ।
किच्चा हुन्छ यार, त्यो त किच्चा हुन्छ यार, त्यो पुरै भ्लगर भएर भल्गर हाल्नु हुँदैन त। सो अहिले चाहिँ हामी जाँदैछौँ हनुमान। हनुमान, I am coming. ई शक्तिमान। किरा छिरो यार मुखमा, मैले किरा खाएँ साथीहरू यार, मुखमा किरा छिरो यार। फाइनली हामी चाहिँ अहिले हनुमानमा आइसक्यौँ होइन। शिवजीको तपाईँहरूले देखिहाल्नु होला। अब हनुमानको ब्याक लुक्स तपाईँहरूलाई म हनुमानको पुच्छर देखाउँछ उहाँहरू। यही पुच्छरले हो लङ्का जलाएको, यही पुच्छरले हो लङ्का जलाएको चाहिँ। गाईले फेरि खतरा हेर्दैछ र हान्थ्यो भने। भाइ, तिमीले हनुमानको पुच्छर देख्यौ? लङ्का जलाएको पुच्छर देख्यौ? सो यार फाइनल्ली होइन, यहाँ चाहिँ 12 वर्षमा कुम्भ मेला लाग्छ। बुइ दामी शिवजी देखिरहेको छ नि यहाँबाट, हेर्नु त दामी लुक्स, वाउ। सो तपाईँहरू पनि चतरा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ यो प्लेस चाहिँ आउन नबिर्सिनु होला साथीहरू होइन। एकदम रमाइलो रमणीय के भन्छ त पर्यटकीय स्थल हो, आउन सक्नुहुन्छ। यहाँ हेर न कस्तो दामी देखिरहेछ के, भ्यू होइन के,
खिच्छ कि यसले होइन, कस्तो दामी आइरहेको होला है।
सो तपाईँहरूलाई म यहाँको 360 भ्यू देखाउँछु है त।
Check the view.
So हाम्रो हनुमानजी यहाँ हुनुहुन्छ। हनुमानको दाली पराएछ त, हनुमानको दारी आएछ त, पहिला थिएन त दारी, हो के ल विचार गर्यौ तिमीले पहिला? दारी थियो?
थियो नि।
हे थिएन पहिला दारी।
होइन क्या दाइ, त्यो कन्सेरी हो, कन्सेरी लामो भएको।
पहिला थिएन जस्तो लागेको थियो कि म झुक्किएको कि म कन्फ्युज भएको कि आफ्टर लङ टाइम देखेर होइन हनुमानजीको दारी आएछ। यहाँ फुटबल फिल्ड पनि थियो क्या पहिला।
दाइ तपाईँ डेटिङ पनि आउनुभएको थियो नि पहिला।
डेटिङ त कुरा छोडा न, ए भाइले जाडा डेटिङ, जाडा डेटिङको कुरा। हामीले यहाँ फुटबल खेलेको क्या पहिला, यहाँ फुटबल फिल्ड पनि थियो क्या, यहाँ हो कि अलिक पर हो होइन। हुन त यो खाली एरिया थियो पहिला, अनि हामीले यहाँ फुटबल पनि खेलेको क्या पहिला। पहिला कस्तो अर्कै टाइपको थियो, अहिले कस्तो दामी भइसक्यो यार। मलाई चाहिँ सबभन्दा दामी चाहिँ यो सिन लाग्यो क्या, दुई बाबा साथीहरू होइन। सो हाम्रो चाहिँ अब यहाँको रमाइलो होइन, तपाईँहरूले देखिहाल्नुभयो होला भिडियोमा भाइ र मेरो रमाइलो होइन, हामी यसरी नै रमाइलो गर्दै हिँड्नेछौँ। ल अहिलेलाई चाहिँ अब फेरि लास्ट टाइम भाइ तिमीलाई यहाँ हो भाइले फेरि होइन, भाइलाई म हनुमानको पुच्छर देखाइदिन्छु। ए खोला न।
हनुमानको पुच्छर चाहिँ मैले
भाइलाई म हनुमानको पुच्छर देखाइदिन्छु। ऊ आहा हेर यो देख्यौ, यो पुच्छरले नै हो लङ्का जलाएको।
तर दाइ होइन,
सो पुच्छर भनेर नहेर्नु। सो हाँसी मजाक भनेको आफ्नो ठाउँमा छ साथीहरू होइन। अब अलिकति सिरियस बात गरौँ। सो तपाईँहरू चतरा भिजिट गर्दै हुनुहुन्छ भने प्लिज हनुमान मन्दिर, उता राधाकृष्ण मन्दिर, म राधाकृष्ण मन्दिर चाहिँ छिर्न बिर्सेँ होइन, राधाकृष्ण मन्दिर अनि उहाँ शिवजीको मूर्ति देखिहाल्नुभयो, स्ट्याचु। सो चतरा चाहिँ आउँदै हुनुहुन्छ भने यो ठाउँ चाहिँ तपाईँहरूले एकदम भिजिट गरेर जानु नै होला होइन। यो ठाउँ आएर पनि भिजिट गर्नु भएन भने चाहिँ तपाईँहरूको आधा जिन्दगी गयो खेरा, हो कि भाइ?
हो।
त्यही भएर प्लिज।
अनि हाम्रो सबैभन्दा पहिलो तीर्थस्थल बराह क्षेत्र, चतरामा आएपछि बराह क्षेत्र चाहिँ जानै पर्छ ढोक गर्न।
सो हामीले मोटो भ्लगिङ चाहिँ गरेनौँ किनभने ब्याट्री फाँक भयो गोप्रोको, लगभग 60% मात्र थियो होला ब्याट्री। सो हामी लाग्यौँ अब डाइरेक्ट एकैचोटि हामी घरमा भेट्छौँ साथीहरू। ये।